हामीसँग न्यायिक अभियन्ता युवराज सफल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। युवराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ रविको विरोधी, अब रवि लामिछानेको सरकारको बारेमा तपाईँसँग के कुरा गर्नु? युवराज सफलले रविको र पनि सुन्न चाहन्न भनेपछि रवि सभापति भएको पार्टीले चलाएको सरकारमा त किन बस्न चाहन्छ र?
रवि सुन्नु न, रवि लामिछाने सुन्नु न, रवि लामिछानेसँग मेरो कहिले झगडा भएको थाहा छ?
छैन, मुद्दा मामिला भएको थाहा छ मलाई।
लफडा होइन, लफडा भएको छ कहीँ कतै?
त्यही त, मलाई झगडा भएको, हानाहान भएको, कुटाकुट भएको थाहा छैन, तर मुद्दा मामिला भएको थाहा छ मलाई।
व्यक्तिगत छैन। हो, म रवि लामिछानेको विरोधी होइन। म रवि लामिछाने जस्ता गलत प्रवृत्तिको, रवि लामिछाने जस्तो व्यक्तिभित्र रहेका गलत प्रवृत्तिको चाहिँ म विरोधी हो।
तपाईँ यस्तो घातक मान्छे नि 2/3 मत लिएर आउन सक्ने दलको सर्वोच्च नेता सम्माननीय सभापति रवि लामिछानेलाई नागरिकता विहीन बनाएर अदालतको कठघरामा उभ्याउने तपाईँ देशद्रोही।
इभन को
त्यसो भए त्यही आरोप हो नि त तपाईँमाथिको त,
त्यो म को भइरे?
तपाईँ देशद्रोही।
अनि कायम नभएको नागरिकता बोक्ने रवि लामिछाने, दोहोरो पासपोर्ट बोक्ने रवि लामिछाने, सहकारी ठगीमा जेल जाने रवि लामिछाने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जेल बस्ने रवि लामिछाने, घन्टे र खरानीको नाइके रवि लामिछाने, सिंहदरबार सर्वोच्च संसद भवन जलाउन लाउने तिनकै मतियारहरू रवि लामिछाने। देशद्रोही क्या गजब नाटक है।
कस्तो गजब नाटक!
म देशभक्त,
तपाईँकै फेसबुकको वालमा तपाईँले नै लेखेका पोस्टहरूमा, तपाईँले नै हालेका पोस्टहरूमा तलपट्टि आउने।
म देशभक्त नेपाली नागरिक होइन। यस्तो छ, कमेन्टमा कसले के गर्छ ठुलो कुरा भएन। कमेन्टमा त्यस्तो गर्ने मान्छेले भेटेर कतिखेर सेल्फी खिचाएर फोटो हाल्न भ्याइसकेका हुन्छ। तर कमेन्टमा आएका विषयलाई म त्यसमा आपत्ति जनाउँदिनँ। जसको दिमाग जति छ, विवेक बुद्धि जति छ, त्यसले त्यति गर्ने हो। यसमा टाउको दुखाइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए बताइदिनुहोस् न त, सरकारले 100 दिनमा के गर्यो?
तपाईँ नै भनिदिनुहोस् न, सरकारले 100 दिनमा वा भनेर जनताले भन्ने गरी के गरे? जस्तै हेर्नु, सुकुम्बासीहरू बस्ती उठायो, सुकुम्बासीहरूको आन्दोलन छ
यी हुती नभएका काङ्ग्रेस एमालेहरूले आफ्ना कार्यकर्तालाई पोस्नका लागि सुकुम्बासी बस्तीमा 5 तले बिल्डिङ बनाएर घर भाडा लगाएर लुटेर खाएर बसेका थिए।
होइन, ठिकै यस्तो छ होइन।
बालेन दाई आउनुभयो, बालेन दाईले डोजर लगाइदिनु भयो।
यस्तो कुरा यस्तो हो, तपाईँले त्यसरी भनेर कसैलाई त्यस्तो गर्नु पनि त राम्रो होइन। पहिला त अनुसन्धान हुन पर्यो, को सुकुम्बासी हो को हुकुमबासी हो। वास्तविक तथ्याङ्क लिएर सुकुम्बासीलाई म्यानेजमेन्ट गर्ने र त हुकुमबासी होस् भनेर कारवाही गरेको छ सरकारले, सिफारिस गरेको देख्नु भएको छ, सुन्नु भएको छ?
छैन छैन,
हो, त्यो नआएसम्म तपाईँले कसैलाई आरोप लाउन मिल्दैन।
भन्नु न त, 100 दिनमा सरकारले त 100 दिनमा सरकारका काम भनेर भन्यो नि।
मैले भन्न खोजेँ, मैले भन्न खोजेको के हो भने सुकुम्बासी हो कि हुकुमबासी हो, पहिला छानबिन गरौँ, पत्ता लगाउँ, अनि त्यसपछि हटाउने भत्काउने के गर्ने गरौँला। ठिक छ, त्यहाँ बस्ती भत्के थिए, कतिपय ठाउँ त राम्रै राम्रै घर पनि थिए होइन। अहिले पनि तपाईँको चाहिँ खोला किनारामा सारा भत्काएर उजाड बनाएको छ होइन। कतिपयले एकदम राम्रो हो पनि भनेका छन्, हेर्ने आँखा हो। त्यो भौतिक संरचना भत्काउने किन पर्थ्यो? हुकुमबासीको थियो त्यसलाई हटाएर त्यो केही प्रयोजनलाई सरकारले नै प्रयोग गर्न सक्थ्यो कि? करोडौँको त तपाईँको भौतिक क्षति पनि त भयो नि त होइन।
सुन्दरताको दाग बन्यो त्यो, सहरको सुन्दरताको दाग बन्यो त्यो झुपडपट्टीहरू।
त्यसले गर्दाखेरि हेर्नु न, आज तपाईँको चाहिँ त्यहाँ राम्रो भयो भनेका छन्, तर त्यसरी बस्ती बिना अनुसन्धान भत्काउनु गलत हो भन्ने मैले। इभन तपाईँको सुकुम्बासीलाई अब खेदाउनुपर्छ भन्ने होइन, संरक्षण गर्ने हो, हुकुमबासीलाई लखेट्ने कुरा त पहिला पत्ता लगाउनु पर्यो। त्यही भएर सुकुम्बासीका बारेमा मैले त्यो कुरा भनेँ। अर्को कुरा आज हेर्नुहोस्, तपाईँको चाहिँ हरेक मान्छेले विरोध गर्न थालिसके, देशैभर घन्टी बजाएर उल्टो हामीलाई चाहिँ घन्टीले बजायो भन्न थालेका छन्। बालेनलाई हेरेर हामीले घन्टी बजायौँ, आज बालेनले हामीलाई चाहिँ घन्टी बजायो भनेर
ए भनेको हिजो हामीले बालेनलाई हामीले घन्टी बजायौँ, आज बालेनले हाम्रो घन्टी बजाइदियो।
हो, आज बालेनले बजायो, बालेनले बजायो। जस्तै बालेनलाई घन्टी बजाएर हामीले सत्तामा पुर्यायौँ, तर बालेनले हामीमाथि घन्टी बजाएर हामीलाई सडकमा सडक छाप बनाइदियो। धेरैतिरबाट विरोधहरू आएका छन् होइन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब 2 अर्बको काण्डमा अर्थमन्त्री मुछिया छन्, कारवाहीको केही पनि छैन। एउटा कुन चाहिँ माननीयले विदेशी महिलालाई भुँडी बोकाइदिएका छन्, ढल्लक ढल्लक गरेर अहिले भुँडी हेरेका छन्, भुँडी हल्लाएर हिँडेका छन्, त्यहाँ बिचरा हेर्नु बिजोग छ। अब 30 अर्ब हान्दिया हुँ भन्ने आरोप लागेको छ, उनी आफू होइन, चोरले त चोर हुँ भन्दैन। क्वेसन उठेपछि त तपाईँको अनुसन्धान हुनुपर्छ। जगदीश खरेल भन्नेलाई 30 अर्बको केस लागेको छ। अब त्यो तपाईँको चाहिँ मालपानीको गाडी चढ्ने बालेन 8 करोडको गाडीमा, 8 करोडको गाडी किन चढ्यौ भन, कति लोभी रहेछ कति पापी रहेछ, आखिर तिम्रो भन मालपानी मालपानी। यही हो।
मालपानी गीतै बनाउनु भयो होइन?
8 करोडको गाडीमा चढ्ने प्रधानमन्त्री नहुँदै अहिले रातो
बालेन पहिले समृद्ध थिए, हुने खाने थिए, दुई चारवटा गाडी चढे भन्दैमा के खेदो खनेको हो भनेर।
ए बाबा होइन बालेनले आफ्नो गाडी चढ्याउँदा आपत्ति थिएन, मालपानीको गाडी किन चढायो क्या? मैले बालेनले आफ्नो गाडी चढेको विरोध गरेको छु र होइन? त्यसैले गर्दाखेरि अब त्यो विषय छ। अब तपाईँको चाहिँ यस्ता अहिले हेर्नुहोस्, त्यो मालपानीको गाडीको चाहिँ 8 करोडको चाहिँ कर छल्यो भनेर आएछ, खबरदार कारवाही गर्लास् भने अख्तियारलाई थर्कायो भन्ने कुरा आएको छ।
ए मालपानीलाई अब कारवाही नगर्ने।
अनि जनताको नगर्नु भनेछन् बालेन सरकारले चाहिँ, अख्तियारलाई फोन गरेर छानबिन नगर भनेछ।
अनि के हो त यो खास तपाईँले बुझेको बालेन बताइदिनुहोस् ल। अब तपाईँले नै के भन्नुभयो भने एउटा केसमा चाहिँ बालेनले अख्तियारलाई फोन गरेर के भने मालपानीमाथि छानबिन नगर भनेर भने, अर्को केसमा के गरे बालेनले फेरि अख्तियार प्रमुखलाई बोलाएर लगेर थुनेर त्यसलाई तुरुन्त कारवाही गर भने हो।
नगर लगेर थुने। हो
यो बालेनको प्रवृत्ति तपाईँले बुझेको बालेनको हो।
यस्तो बालेनको प्रवृत्ति के हो भने ऊ चाहिँ एउटा आफूलाई अरूभन्दा फरक छु भने देखाउन चाहन्छ होइन। सुकुम्बासी बस्तीमा डोजर लाग्दै गर्दाखेरि राजसभाका थुप्रै सांसदहरूकै घर रहेछ त्यहाँ, थाहा भयो नि पछि हामीलाई त, तिनीहरूको त कसैको पनि भत्काइएन
हाइड्रो पावरको अफिसमा डोजर लागेको छैन त्यसरी भनौँ न।
हो होइन।
अब बाँकी कुरा बुझ्नेले बुझिहाल्ला।
अरू सांसदहरूको घरै रहेछ कि कुन कुन सांसद देशैभरका सांसदको आएको होइन, ठिक छ तिनीहरूको,
अब केपी खनालको पनि ऐलानी जग्गामा हो मेरो सुकुम्बासी होइन भनेको पनि छँदैछ, सागर ढकालको पनि त्यो भनेको छँदैछ, अन्य दुई चारजना एकजना त मन्त्री समेत थिए।
ठिक छ, तिनीहरूको नाम किन ल्याइदिनु बिचराहरूको होइन, धोती खुस्किन्छ बिचराहरूको, माया लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब बालेनले के गरे भने जे भए पनि हेर्नुहोस्, अख्तियार भनेको प्रधानमन्त्रीलाई समेत मुद्दा दायर गरेर कारबाही गरेर जेल हाल्न सक्छ अख्तियारले। संवैधानिक निकायको एउटा प्रमुखलाई बालेन लुसिफरले त्यसरी तपाईँको चाहिँ ल्याएर थुन्न मिल्छ, दबाब दिन मिल्छ?
5 घन्टा होइन 5 वर्ष सहकार्य गर्ने हो भनेर भनेको सुन्नु भएन?
त्यस्ता चाहिँ गाँजा खाएको तालमा गजडीहरूले बोले भाषा भए आपत्ति छैन।
तपाईँ यो देशको प्रधानमन्त्रीलाई गजडी भन्न पाउनुहुन्न।
गाँजा उहाँले खानुहुन्छ, गाँजा खाएर अस्ति खै के भन्दाखेरि पुरै उहाँले चाहिँ गाली गरेको भिडियो,
तपाईँ यो देशको प्रधानमन्त्रीलाई गजेडी भन्न पाउनुहुन्न,
गाँजा खानेलाई गजडी नभएर के भन्छ मैले
पाउनुहुन्न। तपाईँ यो देशको प्रधानमन्त्रीलाई गजेडी भन्न पाउनुहुन्न।
भनिसकेँ। गाँजा खा
जोसँग जनताले जनताको माझमा गएर जनताले 182 सिट दिएर 182 सिट दिएर रासपालाई यत्तिकै चोकबाट तपाईँले उठाएर प्रधानमन्त्री बनाइदिएको होइन क्या सवालजी?
होइन, गाँजा खाने सुन्नु, गाँजा खानेलाई सुन्नु, गाँजा सुन्नु, गाँजा खानेलाई सुन्नु सुन्नु सुन्नु, गाँजा खानेलाई गजडी भन्न पाइन्छ। मलाई अस्ति एउटा मान्छे हिजो अस्ति भेटेको थिएँ, अनि उहाँले भन्नुहुन्थ्यो ए बालेन भन्ने के थियो र, यहाँ त तिनकुनेतिर आउँथ्यो गाँजा तान्थ्यो, ए नगर भाइ भन्थ्यौँ हामी, खुर्र कुदेर गाँजा खान्थ्यो भनेर यस्ता किस्सा दुई चारजनाले मलाई सुनाइसके। गाँजा खाने मान्छेलाई गजडी भनिन्छ, मैले अरू भन्न मिलेन नि त फेरि होइन। त्यसैले गर्दाखेरि अब एउटा त संवैधानिक निकायको प्रमुखलाई हस्तक्षेप गर्ने, अनि त्यही केसमा कारबाही गर भन्ने, अर्कोको नगर भन्ने, अनि अहिले देखियो त फेरि जर्मन कम्पनीलाई नै पासपोर्टको दिने निर्णय गरिसकेछ। हो, यो पैसाको बार्गेनिङ हो यो। अगाडिकाले कति खाए, हामीले पनि 2-4 अरब 2-4 करोड झर्छ कि भनेर बार्गेनिङ गरेका हुन् भने पासपोर्ट अहिले फेरि लुरुक्कै पऱ्यो त्यो
पासपोर्ट प्रकरणमा बालेन सरकारले बार्गेनिङ गर्यो कमिसनको, घुसको।
बार्गेनिङ। अगाडिको यस्तो छ त, सत्य कुरा तपाईँलाई म भनिदिउँ, मैले यो पासपोर्ट काण्ड आएपछि स्ट्याटस लेखेको थिएँ, फेसबुक मेरो उड्यो होइन, सत्य लेखेको कारण फेसबुक उड्यो। पासपोर्ट काण्डमा सेटिङ छ, काङ्ग्रेसलाई एमालेलाई भागभन्डा गरेको छ, यो भ्रष्टाचार भएको छ दिनुहुन्न भनेर डिजीलाई गएर मैले थर्काएको थिएँ, कुनै दिन तिमी फन्दा पर्छौ है भन्दै थिएँ मैले। त्यो कुरा मानेर उनले चाहिँ कारवाही गरे भए यो अवस्था आउँदैन थियो। काङ्ग्रेस एमाले मिलेर कमिसन खाए, यदि म तिनको पक्षको भए त कमिसन खाएनन्, सत्य हुन्, सत्य हुन् भन्थेँ नि त, सत्य कुरा उनले कमिसन खाए। अब कति करोड खाए, हामीलाई पनि 2-5 करोड झरी पो हाल्छ कि भनेर बालेन सरकारका मान्छेले पनि त्यो बार्गेनिङ गरेका हुन्। अब जर्मनले साला कमिसन तपाईँको चाहिँ अब एकचोटिको दिन सक्छ त, आज तपाईँको चाहिँ हिजो काङ्ग्रेस एमाले कमिसन माग्यो दियो, आज रासोपाले माग्यो, भोलि बालेनभित्र पनि के रासोभित्र रवि र बालेन पक्षले माग्ला, उपगुट गुटले माग्ला, अनि कतिलाई कमिसन दिने त? स्पष्ट भाषा तँलाई दिनुपर्ने कमिसन हामीले दिइसकेका छौँ। पासपोर्ट काण्डमा तिमीहरूलाई दिनुपर्ने कमिसन सहुलियत रेट सस्तो मस्तो सब दिइसकेका छ हामीले। अब तँलाई छैन भनिदिएपछि खान्छस् भने त त्यतातिर बाँडचुडी खा, होइन भने तपाईँको चाहिँ गर भनिसकेपछि पासपोर्ट विभागको त्यो डिजी पनि निस्किसकेको छ। अब यिनीहरू फेरि निस्किन्छ नि, फेरि बाँडेर खान्छन् कमिसन। कमिसन खाने मामिलामा यी सब एक हुन्छन्।
कहाँ कमिसन खानु? एक्सन मन्त्री सुदन गुरुङ राखेर कमिसन खाने, भ्रष्टाचार गर्ने विष्णु पौडेल जस्ता मान्छेलाई कर्याप ज्याप पार्ने, यो कोइरी छैनन् लक्ष्मी महतो कोइरी, तिनीहरूलाई पक्राउ गर्नु।
अनि पोखराको फेवातालको 20 रोपनी सरकारी जग्गा चाहिँ भाडामा कसले झ्याम पारे नि? अनि उहाँ भेडेटारमा करोडौँको जग्गा चाहिँ कसले झ्याम पारेको पनि?
अनि कसले सुध्याएको त त्यसो भए?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
सुदन गुरुङलाई सरकारले सुध्याएर लिएर गएको होइन एक महिनासम्म राजीनामा दिन लगाएर?
सुन्नु न मेरो कुरा। त्यसपछि तपाईँको चाहिँ अनि हदबन्दीभन्दा बढी जग्गा चाहिँ कसले राखेको नि? अनि विवादास्पद व्यक्तिसँग चाहिँ सम्पर्क तपाईँलाई थाहा छ, सुदन गुरुङलाई चाहिँ चोख्याउनको लागि छानबिन समिति बन्यो, त्यसको रिपोर्ट सार्वजनिक गरेको छ र यहाँ? अनि सार्वजनिक नगरिकन कसैलाई चोर भनेर फेरि के कसैको के मेरो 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 व्यक्तिगत स्वतन्त्रता छैन?
एउटालाई भन्यो कहिले सरकारको आलोचना गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ।
तपाईँको चाकरी गर्दैन पनि, लुसिफरहरूको चाकरी गर्नु पनि मैले मेरो मर्जी हो नि, यो देश हो। म कानुन हातमा नलिकन कानुनसम्म तरिकाले म जसरी भने बाँच्न पाउँछु, जसरी भने बोल्न पाउँछु मैले। त्यो मेरो स्वतन्त्रता कुरा हो। मेरो स्वतन्त्रतालाई दुनियाँमा कुनै घन्टे खराने ग्याङले मास्न सक्दैन, यति कुरा बुझ्नुहोस् तपाईँ।
तपाईँको दृष्टिमा ठिक छ ल, तपाईँलाई कोही मन परेन, अब म तपाईँलाई नै सोध्छु, तपाईँको दृष्टिमा यो देशमा अहिले भएका मध्ये या हुन सक्नेहरू एकजना योग्य नेता देखाइदिनुहोस्।
युवराज सफल।
युवराज सफल।
यस, म अरूको सिफारिस गर्छु, अरूको पक्षमा म बोल्छु, तपाईँ कार्यक्रम बोल्न आएको छ, म अरूको बारेमा उ गर्छु।
यो देशका लागि सबैभन्दा योग्य मान्छे युवराज सफल हो।
यस, किनभने म अहिले चाहिँ कहीँ टेस्टेड भएको छैन, होइन, कुनै जिम्मेवारी लिएको पनि छैन।
तपाईँलाई लाग्छ तपाईँ यो देशको नेतृत्व सम्हाल्न सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नयाँ दृष्टिकोण दिन सक्नुहुन्छ?
होइन, अब खरानी ग्याङ जस्तो घन्टे जस्तो चाहिँ म ठकठाक गर्न र देश चलाउन सक्दिनँ, तर देशलाई माया गर्ने मान्छे हो। जनताले चिन्छन् चिन्दैन त्यो भोलिको कुरा, चिन्नुपर्छ। म ठुलो हो भन्ने मेरो घमण्ड छैन। देश बनाउन भिजन छ, मौका आयो भने त्यो देशको नेतृत्व लिन युवराज सफल तयार छ। योभन्दा बढी म टिका टिप्पणी गर्दिनँ।
देशको नेतृत्व गर्न चाहिँ तपाईँ सक्षम हुनुहुन्छ।
यस, देश बनाउनको निम्ति, देशको नेतृत्व लिनको निम्ति युवराज सफल तयार छ, सक्षम छ।
तपाईँको दृष्टिकोणमा मनमा कुनै स्वार्थ केही नराखिकन हेर्दाखेरि बालेन शाह कस्तो नेता हो?
लुसिफरहरूका बारेमा मलाई टिका टिप्पणी गर्नु छ।
होइन भन्नुहोस् न, व्यक्तिगत रूपमा के भनेको अर्थ कुनै पनि स्वार्थ नराखिकन।
सुन्नु न, मैले सुन्नु सुन्नु मेरो कुरा सुन्नु न। यदि जेनजी आन्दोलनमा बालेन्द्रको भूमिका नभएको भए, के अरे चाहिँ सेनासँग वार्ता गर भनेर नभनिया भए, संसद विघटन गर भनेर नभनिया भए, जेनजी आन्दोलनको ब्याक साइडबाट मुख्य योजनाकारको रूपमा प्रोटेक्ट नगरे भए र नर्मल तरिकाले 84मा चुनाव भएर बालेन्द्रले कुनै पनि केही नगरिकन चुनाव जित्या भए अभियसली म बालेनको पक्षमा हुन्थेँ। तर र सिआइएको एजेन्टको भएर, विदेशी दलाल भएर आएको हुनाले यस्ता खराने ग्याङहरू, लुसिफरहरूलाई म स्वीकार्न सक्दिनँ, यिनको अस्तित्व स्वीकार गर्न सक्दिनँ।
बालेन र रविको मिलन के हो खासमा?
यो चाहिँ विदेशी शक्ति केन्द्रहरूले, स्वार्थ केन्द्रित समूहहरूले मिलाइदिएको क्षणिक मिलन हो। केपी ओली र प्रचण्डलाई मिलाएको जस्तै हो।
नजिककाले मिलायो कि टाढाकाले?
अमेरिका सिआइएले मिलायो यसलाई, अन्तर्राष्ट्रिय मिलन हो यो।
सिआइएले मिलायो। अनि सिआइएले मिलाएको हो भने त रविको भारतमा भव्य स्वागत कसरी भयो?
सिआइए र अबले गरेको होइन, भारतको संस्थापन पक्षले रविलाई अगाडि बढाउन चाहन्छ। सम्भवतः दसैँ पछाडि रवि प्रधानमन्त्री हुन सक्छ।
हो, अब बल्ल ठाउँमा आउनुभयो नि त तपाईँ।
ठाउँमा होइन, मैले देखेको विश्लेषण, मैले विश्लेषण थाहा भएको कुरा बोल्ने हो हामीले, होइन।
होइन, मैले सोध्न खोजेको विषयमा आउनुभयो क्या।
र विश्लेषकलाई चाहिँ
हो, यो सत्ता समीकरण चेन्ज हुने आधारहरू बताउनुहोस् त मलाई।
एक नम्बरमा यो चाहिँ स्थायी मिलन यो होइन यिनीहरूको, होइन। रविलाई पनि 2/3 सांसद भएको पार्टीको सभापति भन्ने फैलाउने भयो, अर्कोले 2/3 प्रधानमन्त्री, हेर्दा दुइटैले जिते जस्तो छ, होइन। तर अब यो रवि लामिछानेको चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा विभिन्न जिल्लाबाट फिर्ता भइसकेको छ। सहकारीको पनि मुद्दा मिलन पैसा फिर्ता जीवी राईलाई बोलाएर यिनले तिराउन सक्छन्। त्यसपछि रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्ने लाइनमा छन्। यिनीहरूको दसैँ पछाडिदेखि सम्भवतः चाँडोको यिनीहरूको टुटफुट चाहिँ सुरु हुन्छ।
भनेको अर्थ आधार के हुन्छ त त्यसो भए?
हजुर, आधार भनिछ,
आधार चाहियो नि त। आधार बालेनलाई सत्ताच्युत गर्नका लागि त रविले आधार पनि दिनु पर्यो नि त।
आधार केही पनि चाहिँदैन अब, होइन, आधार चाहिँदैन।
भारतले भन्यो हस् भन्ने।
पार्टीले निर्णय गर्दाखेरि प्रधानमन्त्रीमा सिफारिस गर्यो, बनायो, अब त्यस्तै पऱ्यो भने उसले पार्टीले फिर्ता बोलाउँछ, त्यस पछाडि पार्टी त्यस्तै परे फुट्न सक्छ।
रासोपा बालेनविहीन रासोपा रहला बजारमा?
अब यदि अनि बालेनले राजसभाको सदस्यता नम्बर कति हो थाहा छ?
वरिष्ठ नेता
होइन, सदस्यता नम्बर थाहा छ?
नम्बर त थाहा छ
अनि के कुरा गर्ने त? अनि तपाईँलाई बालेन राजसभाको सदस्य हो भन्ने प्रमाण छैन, किन कुरा गर्नुहुन्छ तपाईँ?
होइन? अहिले त महाधिवेशनले अब वरिष्ठ नेतै बनायो भने सदस्य हो र होइन भन्ने किन भन्ने?
बनाउनु त कसले कसलाई के बनाइन्छ नि?
अब ट्रम्पले चाहिँ आफूलाई भेनेजुएलाको नि म राष्ट्रपति भन्थेँ अस्ति नै, इजरायलको प्रधानमन्त्री हुन सक्छु म भन्थेँ भने भए त हो नि, भन्दैमा हुन्छ। त्यसैले गर्दाखेरि यो पार्टी कालान्तरमा फुट्छ र रवि लामिछाने र बालेनको चाहिँ टकराव चाहिँ धेरै अगाडि बढ्छ।
अहिले टकराव भइरहेछ कि छैन?
दसैँ अहिले छ तर छ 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 त्यही भएर त यिनीहरूको चाहिँ अहिले यो विदेशी शक्तिले चाहिँ अहिले नै नदेखाऊ भनेर बनावटी रूपमा टालटुल गरिया हो।
यो महाधिवेशन गरे नि यिनीहरू, महाधिवेशन गरे अनि कमिटी पनि फर्मेसन कम्प्लिटली गर्न सकेका छैनन्। फुटको सङ्घारमा राजसभा भन्न पाइन्छ?
दसैँ पछाडिदेखि यो जान्छ। अहिले छ, अहिले अमरेश कुमार सिंहदेखि लिएर मनिष झाहरू सन्तुष्ट छैनन् भन्ने कुराहरू आएको छ होइन। अब यहाँ खेलहरू भइराखेका छन्, यहाँ जित्नेलाई हार्ने, हार्नेलाई जिताउने भन्ने जस्तो भइरहेछ होइन।
पद पाएनन्।
अनि अहिले चाहिँ अब रवि लामिछानेलाई थाहा छ, तपाईँलाई म एउटा कुरा भन्छु, रवि लामिछानेको प्रधानमन्त्री हुने ध्येय हो। राजनीतिमा कोही चाहिँ तपाईँको चाहिँ जोगी हुन्छु भनेर आउँदैन हेर्नुहोस्। अनि भोलि फेरि रासोपा ठुलो पार्टी हुन्छ या दुई चार ल्याउँछ भने स्योर छैन नि। अनि अहिले नभएर रवि लामिछाने कुरेर बस्छ त भन्ने कस्तो कुरा गरेर तपाईँले? यो त बुझ्ने कुरा हो क्या, नर्मली पनि तपाईँले बुझ्ने कुरा हो यो।
रविले त अनि भने त 5 वर्ष जान्छ यो सरकार, सर जान्छ भनेर
अनि कुन चाहिँले भन्छ त म पार्टी फुटाउँछु, म सरकार फुटाउँछु, म प्रधानमन्त्रीबाट तपाईँलाई हटाउँछु, कसैले भन्छ? इमान्दार भएर कसैले भन्छ?
अँगालो मारेका छन्, मुसुक्क हाँसेका छन् दुई भाइ।
हो, यो ओली र प्रचण्डले कस्तो गर्थे, प्रचण्ड र देउवाले कस्तो गर्थे, पछि के भयो? यो यही हो क्या, त्यही निरन्तरता हो क्या। केपी ओली र प्रचण्डको ठाउँमा रवि र बालेन छन्, भोलि अर्को र अर्को आउलान्। मान्छे त्यही, प्रवृत्ति त्यही, समय त्यही, हामी जनता त्यही, हामी मक्ख पार्ने, हामी पत्याइदिने होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको विवाह जान्छ।
यदि राजसभा फुटको सङ्घारमा पऱ्यो भने राजनीतिक परिस्थिति के हुने देख्नुहुन्छ?
यदि केही गरी रवि लामिछाने सुन्नु न, सुन्नु सुन्नु न,
जस्तो यो सिमानाका होइन, मैले भन्न खोजेको किनभने परिस्थिति अलिकति गम्भीर त यत्तिकै छ। सिमानाका कुरा उठे, सुस्तामा त अब भारतले टचर दिन सुरु गर्यो भने सुस्तावासी माइती घरमा आएर सुत्ने अवस्था भयो। खेती किसानी लाउने बेला, धान रोप्ने बेलामा यहाँ माइती घरमा बस्नु परेको छ तातागाममा आएर।
यस्तो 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 छ होइन,
अनि अब दार्चुलामा हर्क साम्पाङले पुल बनाएर हिँड्नु परेको छ, सरकार कहाँ छ थाहा छैन। लिपुलेक लिम्पियाधुराको संरक्षणको विषय कुरै भएन।
यस्तो छ। अब के छ भने जुन कमिटीले बालेनलाई चाहिँ प्रधानमन्त्री बनायो त्यसैले फिर्ता बोलाउँछ, पार्टीको निर्णय हो। अब इनकेस केही गरी भएन भने अब त्यो बालेनले चाहिँ संसद विघटन गर्छन्। यदि रविलाई प्रधानमन्त्री दिनुभयो अथवा सरकार ढल्ने भयो भने त उसले संसद विघटन गर्छ, अनि संसद विघटन गरेर चाहिँ मुलुक फेरि मध्यावधिमा जान्छ होइन। भनेपछि यस्तै हो पारा। अनि हिजो प्रचण्डलाई भने होइन त 5 वर्ष ढुक्कै भने होइन नि त, देउवालाई पनि ढुक्कै, ओलीलाई पनि ढुक्कै भने हो नि त, ढुक्कै भयो अनि ढुक्कै त भएन नि त।
भनेको स्वर्ग गएसँगै नर्क गएसँगै भन्नुभयो नि।
त्यसले गर्दाखेरि अब बालेन शाहको चाहिँ लामो छैन, अब कार्यकाल लामो छैन।
तर केही काम गर्न खोजेको, देश बनाउन खोजेको नेतालाई त कमसेकम पनि समय दिनु।
होइन होइन, हामीले सुन्नु
एउटा कुरा युवराजजी, तपाईँ सूचना बढी राख्नुहुन्छ कि मैले तपाईँलाई सोध्न खोजेको, यो सरकार छ नि तिनजना मध्ये सबैभन्दा बलियो को बताइदिनुहोस् र मलाई। एउटा रवि लामिछाने, अर्को बालेन शाह, अर्को सुदन गुरुङ।
को
सबैभन्दा पावरफुल यो सरकारलाई घुमाउन सक्ने को?
अमेरिका र सिआइए यी सबै त्यसका एजेन्ट हो, यिनीहरूले फुर्ती नलाए पनि हुन्छ। र सुदन गुरुङले चाहिँ त्यही र सिआइएको एजेन्ट भएको हुनाले बार्गेनिङ गरेर तैँले मलाई गृहमन्त्री दिनस् भने, फेरि दिनस् भने तेरा पोल खोलिदिन्छु, मुख्य योजनाकारै तपाईँको चाहिँ अब बालेन र रविहरू हुन्, त्यो पोल खोल्छ भनेर जबरजस्ती प्रतिवेदनै बाहिर नआइकन गृहमन्त्री बनाइदिया हुन्। सबैभन्दा पावरफुल इन्टरनेसनल पावर सिआइएको पावर हो, यिनीहरूको पावर छैन।
अहिले सरकार हेरफेर हुँदैछ नि, अब यो क्याबिनेट हेरफेर गर्ने कुरा आइरहेछ नि, हो यो क्याबिनेट हेरफेर गर्दाखेरि चाहिँ को इन को आउट हुने देख्नुहुन्छ तपाईँले?
व्यक्तिगत रूपमा त म को के हुन्छ म बोल्दिनँ, तर अब अहिले कविन्द्र बुर्लाकोटीलाई चाहिँ मन्त्री दिन परेको छ अरे, महामन्त्रीमा त्यागेको हुनाले होइन। अनि बालेन गुटका एक दुईजनालाई निकालेर रवि गुटका मान्छे हाल्नु पर्यो भन्ने छ र केही बालेनका चाहिँ नजिक भन्नेकाहरू सचिवालय पनि हेरफेर गर्ने कुराहरू छ। त्यहाँ अब तैँले बढी लुटेपछि मैले लुट्न पाइनँ भन्ने खालको प्रतिस्पर्धा सुरु भइसक्यो, असन्तुष्टि सुरु भइसकेको छ त्यहाँ होइन। सल्लाहकार अब रविको खेमाको एउटा हुने भए, बालेनको एउटा हुने भए, बालेनका पनि दुई थरी तिन थरी हुने भए होइन। त्यसले गर्दाखेरि यो चाहिँ जसले जति फुर्ती लाए पनि 5 वर्ष एउटै गभर्मेन्ट, 5 वर्ष एउटै मन्त्री, जेसुकै एउटै सचिव भने पनि कालान्तरमा फुट्ने, दक्षिणको हावाले भेट हो, यसरी बुझौँ न।
नेपालमा भारतीय प्रभाव पर्यो भन्नुहोस् न, दक्षिण र पूर्व छोडिदिनुहोस्।
त्यही त दक्षिण भने त्यही त हो नि, मैले डाइरेक्ट किन भन्ने, यत्र इन्टेलिजेन्ट मान्छेहरू छन्, बौद्धिक मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि अब यसो कुरा के हो भने 72 सालको संविधान 12 बुँदे समझदारी हुँदाखेरि 62 सालमा होइन त, 62 सालमा चाहिँ 12 बुँदे समझदारी हुँदाखेरि इन्डिया हाबी भयो। अनि 72 सालको संविधान बनाउँदाखेरि पश्चिमा हाबी भयो, अमेरिका युरोपहरू हाबी भए, युरोपियन युनियनहरू अमेरिकाहरू। त्यसपछि त्यो बदलामा भारतले नाकाबन्दी गर्यो। अनि असन्तुष्ट रहेको चाहिँ फेरि अब एमसिसी लगायतका कार्यक्रम गर्दाखेरि चाहिँ स्थायी शक्ति सत्ता चाहियो पश्चिमाहरूलाई। तिनीहरूले चाहिँ केपी ओलीको चाहिँ विशेष गरिकन राष्ट्रवादी झुकाव अब पुटिनदेखि लिएर सी जिनपिङ सारा भेटेर इन्टरनेसनल रसियामा पनि जाने कुरा थियो। इन्टरनेसनल भएपछि अब पश्चिमाको पावर यहाँ त प्रभाव त घट्ने भयो, उताको बढ्ने भयो। त्यही भएर चाहिँ पश्चिमाहरूले चाहिँ अब जेनजी आन्दोलनको कथावस्तु बनाएर यो सत्ता ढालेका हुन्। अहिले यतिखेर फेरि नेपालको राजनीतिमा चाहिँ पश्चिमा हाबी छ,
पश्चिमा यति बेला हाबी छ, एउटा सम्भावना छैन।
हाबी छ।
यो राज संस्थाको कुरा आइरहन्छ नि बेला बेला।
होइन, राज संस्थाको विषय अहिले तत्काल सम्भावना छैन
अनि प्रचण्ड सरले त भन्दै हुनुहुन्थ्यो त 25-26 गते त पुरै नारायणहिटी सफा गरिँदै थियो अरे, सरसफाइ हुँदै थियो अरे।
है। सरसफाइ त अब त्यहाँ होइन, त्यहाँ अब माकुराको जालासाला होला नि, यताउता होला।
प्रचण्ड सरले कसरी थाहा पाउनुभयो?
यस्तो रहेछ कुरा। के भयो भने अब जेनजी आन्दोलनमा अमेरिकाले जसरी पनि फसाउनै पर्ने भयो। अनि त्यहाँ दुर्गा प्रसाईलाई पनि बोलाए होइन। हाम्रो विशेष आइआइबीको चाहिँ विशेष प्रतिनिधि पनि, म नाम बताउन चाहन्न, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीको विशेष प्रतिनिधि पनि त्यहाँ मिटिङमा गएको थिए। गइसकेपछि त्यहाँ उसलाई चाहिँ बालेन पनि गए, अर्को हाम्रो दुर्गा प्रसाई पनि गए, को को गए। अनि त्यहाँ सरसल्लाह भएपछि बालेनलाई गरभन्दा उनले आफ्नो एजेन्ट त्यहाँ थिए, म गर्दिनँ भनेपछि सुशीलालाई समर्थन गरे। अनि दुर्गा प्रसाईलाई पनि यदि तिमीहरूले यो कुरा दलहरूलाई, दलका मान्छे पनि थिए त्यहाँ, तिमीहरूले यो कुरा सहमति जनाएनौ भने हामी चाहिँ दुर्गा देखाउने त राजा भने हो, त्यही भएर चाहिँ यसो पत्याउनु भनेर नाटक गर्नलाई चाहिँ त्यहाँको यसो त्यहाँ चाहिँ माकुराको जालो सालो फाल्नलाई गएको हुन्।
राज संस्थाको सम्भावना छैन यो देशमा।
अनि अब चाहिँ ल्याउँछ अरे भन्दा भन्दै अब खेल अर्कै थियो, यहाँ अमेरिकाकै डिजाइन हो होइन। त्यसैले गर्दाखेरि अहिले तत्काललाई राजतन्त्रको सम्भावना छैन। अब कम्बोडियामा चाहिँ राजतन्त्र फर्केको इतिहास छ। अब यो अहिलेका चोरहरूको चाहिँ काङ्ग्रेस एमाले माओवादी चोरहरूको हविगत देखियो, त्यसको विरुद्धमा बोलेका जनताले यी लुटेरा डाकाहरूलाई ल्याए। अब यो चुनावपछि जनताको वितृष्णा कस्तो हुन्छ, कुन लेभलमा पुग्छ, जनताको सोच चाहना।
हुन त राजा बोकेको राप्रपा कहाँ खोज्ने हो थाहा छैन।
नेपाली ठिक छ होइन, यस्तो छ, कुनै पार्टीले ल्याउने होइन, कमल थापाले ल्याउने, लिङ्गदेनले ल्याउने, दुर्गा प्रसादले ल्याउने होइन, त्यसो तपाईँ बिलिभ नगर्नु।
भनेपछि हल र दुर्गा मिलेको पनि यो राजा ल्याउनुलाई होइन,
होइन होइन, त्यो त अब राजा पैसा खान आएका हुन् होइन। त्यसले गर्दाखेरि राजतन्त्र ल्याउने भनेको फाल्ने पनि जनता थियो, ल्याउने पनि जनता हो होइन। नेपाली जनताको तागत छ रहेछ भने उनले ल्याउँछन्, यो जनताको कुरा हो। तर कोही अमुक व्यक्तिले राजा ल्याइदिने भने त अब कता एयरपोर्टतिर आउँदाखेरि कतै कतैबाट आउँदाखेरि ल्याउने अनि फेरि एयरपोर्ट पुर्याउने भने जस्तै हो। अहिले तत्काल चाहिँ राजतन्त्रको सम्भावना छैन। यदि अहिलेको यो राजनीतिक परिस्थितिले पनि जनता वाक्का दिक्क भयो भने घन्टे खराने पनि खतम रहेछ, यो काङ्ग्रेस एमाले माओवादी पनि खतम, यो सारा हजारौँ चोरभन्दा एउटै चोर ठिक छ भनेर जनताले चाहिँ गार्जनसिपको रूपमा राजालाई ल्याउनलाई चाह्यो भने चाहिँ सक्छन्। तर अहिले भर्खरै चाहिँ त्यो सम्भावना एक दुई वर्ष त्यस्तो सम्भावना छैन,
त्यो सम्भावना चाहिँ छैन।
अहिले त्यो सम्भावना छैन।
नेपालको सीमा समस्या पनि समाधान हुनेवाला पनि छैन भनेपछि।
सीमा समस्या त अब इन्डियासँग नेपालले वार गर्न सक्दैन। इन्डियाले भनिसकेको छ कि अब तिमीहरूको चाहिँ यो तेस्रो पक्षसँग, तेस्रो देशसँग हामी सम्झौता गर्दैनौँ भनेको छ। अब पहिला सिंहदरबारमा आगो लगाउनुपर्छ, नाप नक्सा सब खरानी बनाउने, अनि गएर चाहिँ एम्बेसीमा गएर नेपालको ग्रेटर नेपालको नक्साले के अरे सुगौली सन्धि अगाडिको चाहिँ त्यो चाहिँ नक्सा ल्या भन्ने, तेरो नक्सा तँसँग हुन्छ कि मसँग हुन्छ भनेर एउटा घरधनीलाई सोधे सुनेको थिएँ। हो, तिनले पनि तेरो नक्सा के अरे सम्झौता तँसँग हुन्छ कि मसँग हुन्छ भनेर पठाइदिएछ। त्यस्तो भएछ,
कुमार बेला त्यही गरेर पठाइदियो ब्रिटिस एम्बेसीले।
पठाइदिएछ।
अब अन्त्यमा एउटा कुरा बताइदिन्छु युवराजजी,
हजुर हजुर,
समस्या त देखाइयो, समाधान पनि भन्न पर्यो नि त। फेरि यो युवराजले जहिले पनि गाली गर्छ, अगाडि नै भने नि त मैले लागेँ तपाईँमाथि लागेको आरोप त, जहिले गाली गर्छ समर्थन कहिले गर्दैन, विरोध मात्रै गर्छ।
हो हो,
ल ठिक छ, सरकार यही रहोस्, 5 वर्ष जाओस्, शुभकामना दिउँ, होइन
तपाईँले भनेर मैले शुभकामना दिनुपर्ने, 5 वर्ष मैले छोडिदिनु पर्ने
होइन शुभकामना दिउँ, तर गर्नुपर्ने चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् न।
होइन। यो पहिला यो खरानी घन्टेहरूलाई बिदा गर्ने हो, गर्नु
सबैभन्दा पहिला यो राजसभा सरकार फाल्ने फाल्नै पर्छ।
फाल्ने, फाल्ने किनभने किन मैले किन भने
अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि रविलाई गएर फेरि पासपोर्टमा मुद्दा हाल्छु, अनि उसलाई पनि फसाउँछु, अनि त ओलीबाले भनेको मिलिगयो।
मैले किन भने सुन्नु न, मैले किन
त्यही होइन त युवराज सफल, त्यही होइन, त्यही होइन
मैले किन भने मैले किन होइन मैले किन भने हो भने यो कुरा अब यो सरकार गठनभन्दा अगाडिको संसद पुनः विघटन र सरकार बनाउने अवैधानिक थियो होइन। संसदीय राजनीतिमा तपाईँको संविधानै निलम्बन भएको बेला एउटा कुरा, नेपालको 72 सालको संविधानले सांसद नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने परिकल्पना गरेको थियो र असंवैधानिक तरिकाले भएका कुराहरूलाई
थिएन। प्रधानमन्त्री संसदले चुन्थ्यो।
त्यसलाई कसैले स्वीकार्न सक्दैन र त्यही बलात्कारमा परेर जन्मेको सरकार हो यो। ठिमा पर्या भन्छ अथवा अवैधानिक भन्छ, के भन्छ यसलाई अवैधानिक भन्छ होइन। त्यसैले यी कुराहरू यी सरकारहरूलाई चाहिँ मैले मान्दिनँ, किन सर्वोच्च मैले हालेको मुद्दा विचाराधीन छ। जबसम्म त्यो अदालतको मुद्दा टुङ्गिँदैन तबसम्म यी घन्टे खरानी अपराधीहरूलाई चाहिँ यो सरकारलाई म स्वीकार
जबसम्म अदालतले युवराज सफलले यो सरकारलाई स्वीकार्नु पर्छ भनेर भन्दैन तबसम्म स्वीकार्नेवाला छैन।
त्यतिखेर पनि म
बरु भैँसी बेचिन्छ, धरोटी राखिन्छ, तर स्वीकारिन्न।
अस्वीकार गर्न सक्छ। अदालतले जबरजस्ती अवैधानिक कुरा वैधानिक भन्नु भन्छ भन्यो भन्दैमा वैधानिक भन्दैन होइन, त्यो मेरो मनले स्वीकार्दैन नि। बाहिर कानुनी राज्यको लागि ठिक छ ठिक छ भनौँला, तर मेरो मनले यी अवैधानिक घन्टे खरानी अपराधीहरूलाई स्वीकार्दैन। जब
समाधान के त्यसो भए? यो सरकार बनाउने ढाल्ने बनाउने ढाल्ने भन्दा पनि समाधान के
समाधान भनेको त तपाईँको चाहिँ कानुनसम्मत तरिकाले अगाडि बढ्नुपर्छ। 84 सालमा चुनाव भएको र बालेन रवि नर्मल तरिकाले 2/3 ल्याएको भए म स्यालुट गर्थेँ, तर यो दुनियाँ मान्छे मरिमराउ गरेर अर्बौँ खर्बौँ भौतिक पूर्वाधार ध्वस्त गरेर आतङ्क मच्चाएर विदेशी दलाल गोटी बनाएर ल्याएको हुनाले चाहिँ मैले यसलाई एक्सेप्ट नगरे हो।
भनेपछि अब आउने स्थानीय चुनावमा फेरि चुनाव गर्नु पर्यो, अनि खुसी हुने तपाईँ।
ठिक छ, त्यो स्थानीय चुनावमा कानुन बमोजिम के गर्छन्, मलाई सरकार होइन क्या, म कुनै एउटा दलको एजेन्ट भएर काम गरे भए पो मेरो दल भयो भने मेरो त कोही छैन नि त।
यो देश बनाउने जिम्मा त तपाईँको पनि हो नि त।
हो, मेरो जिम्मा त्यही त म छु भनेको त।
मुद्दै हालेर देश त बन्ने होइन होला।
ठिक छ, ठिक छ। कानुनी राज्यको निम्ति मुद्दाले पनि ठुलो भूमिका खेल्छ। मैले हाले मुद्दाले गाडी घोडा श्रीमती धन सम्पत्ति पाएको भए पो यो स्वार्थी रहेछ, यस्तो पायो भन्ने कति गुमाएको छु मैले होइन। यही कारणले चाहिँ कति चाहिँ अपमान खेप्न परेको छ, तर म त निरन्तर लागेको छ नि। त्यसैले म व्यक्तिगत कुनै स्वार्थ कुनै लाभको लागि हिँडेको होइन है।
तपाईँ चुनाव नलड्ने, पार्टी नखोल्ने, दल नबनाउने, त्यति भएपछि तपाईँको पनि हैसियत थाहा हुन्थ्यो नि त, जनताले 52 लाख हो कि 52 हो भोट भन्ने।
त्यो त जनताले डिसिजन गर्ने कुरा। ठिक छ, त्यो समयले बताउँछ त्यो क्या है। ठिक छ, यस्तो ठिक छ, यस्तो हो होइन। भोट 52 लाख ल्याएर यता 3 करोड ल्याएर पनि गर्छ के त?
त्यही त भन्दैछु त, नारी छामिन्थ्यो नि त युवराज सफलको पनि जनताले नारी छाम्न पाउँथ्यो, अवसर दिनु पर्थ्यो,
भोट ल्याउँदैमा भोट ल्याउँदै ठिक छ, ठिक छ, ठिक छ, त्यो आउँछ। जनताले यदि युवराज सफललाई राज्यको निकायमा देख्न चाहेका छन् भने त्यो नेतृत्व गर्ने युवराज सफल तयार छ।
फेरि डराउँछन् अनि भन्ने।
तर अहिले भर्खरै त्यो बेला भएको छैन, मेरो बेला भएको छैन। म टुप्पाबाट पलाएर ए टुप्पामा पुगेँ भन्दा फेरि एकचोटि फेदमा लड्न चाहन्न, त्यो मेरो बेला भएको छैन।
तर म भनिरहन्छु सम्भावना बोकेको एउटा मात्रै नेता हो युवराज सफल भन्नुहुन्छ होइन।
सम्भावना हरेकको सम्भावना, तपाईँको सम्भावना हुन्छ, अर्को सम्भावना हुन्छ। राजनीति भनेको असम्भावनाभित्र सम्भावना हुन्छ, सम्भावनाभित्र असम्भावना, असम्भावनाभित्र सम्भावना हुन्छ, त्यस्तो हुन्छ। राजनीति भनेको त्यस्तै हो।
त्यही त अघि तपाईँले म जस्तो राम्रो त कोही देख्दैन,
युवराज सफल, यति कुरा भन्नुहोस्, युवराज सफल यो देश हाँक्न सक्ने खुबी भएको मान्छे हो। कुन बेला हाँक्छ, उपयुक्त समय आउँछ, त्यसको पनि समय आउँछ। अहिले हतारिनुपर्ने, दुःख मनाउ गर्नुपर्ने, पछुतो मान्नुपर्ने, हिंताबोध राख्नुपर्ने त्यो अवस्था छैन। हामी
कुनै कुण्ठा राख्नु पर्दैन, युवराज सफललाई अवसर दिँदा हुन्छ।
कसैलाई अवसर देऊ भनेर रोइ कुरा गरेर माग्ने, जेनजी आन्दोलन गराउने, सिंहदरबार सर्वोच्च जलाउने काम चाहिँ म गर्दैन। बरु म मर्न पर्छु, तर मेरो देश र मेरो जनतालाई हानि हुने काम म गर्दैन। त्यति यस जनताभन्दा ठुलो कोही पनि छैन।
जनता नै जनार्दन हुन्। हवस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।